आज हाम्रो श्री श्री विष्णु मन्दिरको यस पवित्र प्राङ्गणमा नारी दिवसलाई लिएर आज हामी यहाँ पहिलो त पताका उत्तोलन गऱ्यौँ, त्यसको पछि शहीद तर्पणमा बत्ती प्रज्वलन गऱ्यौँ र त्यसको पछि नै हामीले एउटा आमसभा राखेका थियौँ। त्यो आमसभामा हामीले नारी दिवसलाई लिएर दुई चार कुरा राख्यौँ। सजाग र सहयोग हुन्छन्, त्यसको लागि हामीले दुई चार कुरा राखेका हौँ। र हामीहरू यो नारी दिवसलाई लिएर पहिलोबाट हामी यो बरुवा तिनालीमा नारी दिवस पात्नलाई सक्षम भयौँ, त्यसको लागि हामी धेरै धेरै धन्यवाद, माने बहुतै राम्रो लागिरहेछ र धेरै धेरै धन्यवाद ज्ञापन पनि गर्दछौँ। र आज यहाँ आएका सबैलाई हाम्रो तर्फबाट धन्यवाद ज्ञापन गर्दैछु। र हामी नारीहरू पनि माने सजाग हुनुपर्छ। आजको दिनमा यति शिक्षित भएर पनि घरभित्र बसिराख्ने होइन, त्यस विषयमा लिएर हामीले चर्चा गर्नेछौँ र हर कला कृष्टि सांस्कृतिक क्षेत्रमा पनि हामीहरू आग बढेर जानेछौँ।
आज बरुवा तिनालीको श्री श्री विष्णु मन्दिरको प्राङ्गणमा हामीले यो नारी आन्तर्जातिक दिवस मनाउन पाएर बहुतै खुसी भयौँ। साथैमा हामीले दुलियाजानबाट साहित्यिक दाजुहरू, छात्र संस्थाका भाइहरूलाई पनि निम्ताएका थियौँ। उनीहरू भाइहरू, दाजुहरू सबैजना आएर विशेष परामर्शहरू हामीलाई दिनुभयो। कसरी हामीहरू अगाडि बढेर जानु, नारीहरूको विषयमा कसरी कसरी हामी कता कता के के गर्न सक्छौँ, जुन हामीहरूको नारीहरूको विषयमा निर्यातन हुँदैछ तिनीहरूलाई हामीले कसरी रोक्न सक्छौँ, शिक्षाको बारेमा होस् वा कलाकृष्टिको बारेमा होस्, हामीहरू कसरी अगाडि बढाएर जान सक्छौँ, तिनै विषयमा दाजुहरू, भाइहरू सबैजनाले हामीलाई विशेष परामर्श दिनुभयो। त्यही परामर्शहरूलाई लिएर हामी पनि अगाडि बढेर जान्छौँ भनेर आज सङ्कल्प लिएका छौँ। अरू कुनै नारीलाई पनि हामी माथि नै होस्, हामी कुनै निर्यातन पनि सहेर बस्दैनौँ वा कुनै हामीले कसै नारीको माथि निर्यातन देख्यौँ भने पनि हामी त्यसमा आवाज उठाउनेछौँ, त्यसको सङ्कल्प गऱ्यौँ, विशेष गरी त्यसैको सङ्कल्प गऱ्यौँ। र आज यो आन्तर्जातिक नारी दिवस पहिलाचोटि हामीले बरुवा तिनालीमा मनाउन पाएर अति नै हर्षित र खुसी पनि भयौँ। आजसम्म यस्तो एउटा केही भएको थिएन हामीहरूको बरुवा तिनालीमा। आज त हामीले फास्ट हामीले गऱ्यौँ, हामीले देखायौँ हामीहरूका साना साना छोराछोरीहरूलाई पनि जे आज यो दिवस हो, आज यस्तो सङ्कल्प लिनुपर्छ, आजदेखिबाट हामीले यो कर्म गर्नुपर्छ, यस्तोमा आवाज उठाउनुपर्छ। ती सब गरेर कर्महरू गरेर पनि खुबै आनन्द लाग्यो र आगामी दिनमा पनि हामीहरू यी सब कर्मलाई अगाडि बढाएर जान सकौँ, अरू सबै हामीहरूका दिदीबहिनीहरूलाई अगाडि बढाएर लैजाऊँ, यही सङ्कल्प गऱ्यौँ। यसै।
आज 8 मार्च 2023 तारिक गोर्खा महिला मञ्च बरुवा तिनाली शाखा समितिको उद्योगमा बरुवा तिनाली स्थित सार्वजनिक विष्णु मन्दिरको यस पवित्र स्थानमा आज यहाँ बहुत सुन्दर तरिकाले अन्तर्राष्ट्रिय नारी दिवस यहाँ उदयापन गरियो। र साथै यो अनुष्ठानमा आज हामी आएर विशेष गरेर दुलियाजान अञ्चल गोर्खा समाजका भएर हामीलाई यहाँ जुन चाहिँ निम्ताए, आज यस अनुष्ठानमा हामीलाई यस पवित्र दिनको दिनमा यस अनुष्ठानमा जुन चाहिँ अंशग्रहण गरेर जुन चाहिँ हामीलाई आनन्द मिल्यो, त्यो हजुरहरूको यस च्यानल मार्फत म उजागर गर्न सक्दैन। यति नै हामीलाई राम्रो लाग्यो। यहाँ विशेष गरेर महिलाहरूलाई, हामीलाई बरुवा तिनालीको महिलाहरूलाई जुन प्रकारले महिलाहरूलाई अगाडि बढाउने विषयहरूलाई लिएर महिलाहरूलाई आगामी दिनमा कसरी उहाँहरूलाई उन्नयन गर्ने, कसरी विकास गर्ने, कला क्षेत्रमा होस्, शिक्षा क्षेत्रमा होस्, खेल क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, यो विभिन्न प्रकारको जुन चाहिँ कुराहरू उहाँहरूको आज यस अनुष्ठानबाट हामीले जान्न पाइयो। आज हामी आन्तरिक हृदयबाट बहुत धेरै नै खुसी भइरहेको छु। हाम्रो गोर्खा महिलाहरू पनि अब सजाग हुन भइरहेका छन् भने आज यो सन्देश चाहिँ यस आज नारी दिवसको यस पवित्र दिन हामीले आज महसुस गर्यौँ। र साथै जुन चाहिँ विशेष गरेर गोर्खा महिला मञ्च बरुवा तिनालीका महिलाहरूले आगामी दिनमा थुप्रै अनुष्ठानहरू महिलाहरूलाई सजाग गर्नको लागि विषयहरूलाई लिएर गरेका छन्। आज हजुरको यस च्यानल मार्फत हामी आज सम्पूर्ण आज हाम्रो महिलाहरूलाई, गोर्खा महिलाहरूलाई, विभिन्न सबैलाई हामीले आज एउटा सन्देश दिन चाहन्छु। जुन प्रकारले आज प्रथमबार दुलियाजान जस्तो ठाउँमा, प्रथमबार दुलियाजान अन्तर्गत यो बरुवा तिनालीमा जुन चाहिँ अन्तर्राष्ट्रिय नारी दिवस एउटा कार्यक्रमलाई यहाँ अनुष्ठित गरियो। यो अनुष्ठितले आउँदो दिनमा दुलियाजानमा विभिन्न हाम्रो नारीहरूलाई, विभिन्न महिलाहरूलाई आउँदो दिनमा एउटा नयाँ साहस र उत्साह दिनेछ, जुन चाहिँ आज प्रथमबार पहल चाहिँ दुलियाजान अन्तर्गत यो बरुवा तिनालीबाट हाम्रो गोर्खा महिला मञ्चका जुन चाहिँ दिदीहरूले आज यहाँ सुरुवात गर्नुभयो, त्यसको लागि हामीले उहाँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। साथै हर एउटा क्षेत्रमा विशेष गरेर दुलियाजानका जति पनि गोर्खा समाजका या हाम्रो गोर्खा समाजका जति पनि कार्यकर्ताहरू छन्, कर्मकर्ताहरू छन्, महिलाहरूलाई अगाडि बढाउनेलाई, महिलाहरूको प्रत्येक कार्यमा साथ दिनका लागि हमेसा उत्साह र हमेसा नै उनीहरू अग्रज छन् र यस क्षेत्रमा हामी पनि महिलाहरूलाई अगाडि बढाउने कर्ममा सधैँ उहाँहरूको साथ दिनेछु। फेरि पनि हजुरको यस च्यानल मार्फत समूह दर्शकहरूलाई आज इन्टरनेसनल वुमेन डे यानि कि अन्तर्राष्ट्रिय नारी दिवसको शुभ उपलक्ष्यमा समूह दर्शकहरूलाई आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। जय गोर्खा, जय आइआको।